सकारात्मक सन्देश हाम्रो अभियान। अहिले हाम्रो सामु हुनुहुन्छ पत्रकारिता क्षेत्रका नक्षत्र, लामो समयदेखि झापामा रहेर पत्रकारिता गर्नुहुने अग्रजका पनि अग्रज पत्रकार नकुल काजी हुनुहुन्छ र उहाँसँग म मेरो मिडिया मार्फत छोटो कुराकानीको लागि उहाँकै निवासमा आइपुगेको छु। भक्तराज आचार्यज्यूको केही दिन अगाडि यही 14 गते उहाँको स्वर्गवास भएको छ र यो विषयमा धेरै भ्रमपूर्ण कुराहरू पनि बाहिर आएका हुनाले र उहाँलाई नजिकबाट चिन्ने एकजना व्यक्तित्व हुनुहुन्छ। उहाँले उहाँको बारेमा धेरै कुराहरू हाम्रो मिडिया मार्फत यहाँहरूलाई सुनाउनु हुनेछ। सर्वप्रथम उहाँलाई हार्दिक स्वागत गर्दै भक्तराज आचार्यलाई तपाईँ कहिले र कसरी चिन्नुहुन्छ बताइदिनुहोस् न।
यो 2026-27 सालको कुरा हो। त्यतिखेर म अहिले मङ्गोल नेसनल अर्गनाइजेसनका अध्यक्ष हुनुहुन्थ्यो, उहाँ खस्नुभयो गोपाल गुरुङ। उहाँले काठमाडौँबाट एउटा न्यू लाइट नामको साप्ताहिक पत्रिका चलाउनुहुन्थ्यो नेपाली, र त्यो पत्रिकाको म झापा जिल्लाको प्रतिनिधि थिएँ। र त्यही समय चाहिँ विराटनगरबाट नारद ओझा र कुमार बहादुर श्रेष्ठले एउटा कोसेली नामको साप्ताहिक चलाउनुहुन्थ्यो। त्यो साप्ताहिकको पनि म प्रतिनिधित्व गर्थेँ। र एकपल्ट के भयो भने गोपाल दाई आउनुभयो म कहाँ, नारद ओझा आएर श्यामकृष्ण उपाध्याय कहाँ बस्नुभयो भने गोपाल गुरुङ मसँग मेरो घरमा बास बस्नुभयो र उहाँले निरन्तर रूपमा एउटा विषय नै लिएर आएको हुँ भनेर उहाँले निरन्तर रूपमा मलाई प्रोत्साहित गर्नुभयो कि सिक्किम चाहिँ इन्डियाले निल्न लाग्दैछ, त्यसकारण त्यहाँका केही मित्रहरूले एउटा प्रतिनिधि यहाँ पठाउनु तपाईँले, र ती प्रतिनिधिलाई हामी बताउँछौँ सबै यहाँको समस्या के हो, कुन आधारमा चाहिँ उसले त्यस किसिमको अतिक्रमण गर्न कोसिस गरिरहेछ, चेष्टा गरिरहेछ भनेर चाहिँ भने। त्यसकारण भाइले गइदिनु पर्यो भनेर मलाई उहाँले आग्रह गर्नुभयो। र मैले त्यति बेलाका सिक्किमका राजा पल्जर थन्डुप नामग्याल, छोग्याल पल्जर थन्डुप नामग्याललाई एउटा निवेदन लेखेँ। त्यो निवेदन पुगेपछि उहाँहरूले त्यो नेपालको लागि भारतमा राजदूत कहाँ पठाउनु भएछ। पोजिटिभ रेस्पोन्स उहाँहरूको मलाई त्यहाँ सिक्किममा भ्रमण, त्यो मैले निवेदनमै लेख्दा, विषय लेख्दाखेरि अङ्ग्रेजीमा लेखेको थियो त्यो निवेदन। सब्जेक्टमा चाहिँ मैले पर्मिसन टु भिजिट सिक्किम भनेर मैले लेखेको थिएँ र सिक्किमको चाहिँ यो पोलिटिकल स्ट्याटस, त्यहाँको एजुकेसनल परिस्थिति के छ, त्यहाँको आर्थिक परिस्थिति के छ, शैक्षिक भयो, प्रशासनिक के छ, कसो छ, त्यो सबै कुरा बुझेर म एउटा किताब लेख्छु, त्यसका लागि मलाई सिक्किम आउने अनुमति पाऊँ भनेर मैले निवेदन लेखेको थिएँ। त्यो निवेदन पाएपछि के के अब उहाँहरूले फरवर्डिङ लेटर कस्तो लेख्नुभयो के भयो, इन्डियामा चाहिँ नेपालको राजदूत हुनुहुन्थ्यो कोही पाण्डे, नाम अहिले मैले बिर्सेँ, उहाँ कहाँ पुगेछ। पुगेपछि उहाँले त्यो निवेदन सहित आफ्नो मन्तव्य राखेर परराष्ट्र मन्त्रालयमा पठाउनु भयो। परराष्ट्र मन्त्रालयले त्यो गृह मन्त्रालयमा पठायो र गृह मन्त्रालयले यहाँ अञ्चलाधीश त्यो बेला तोरणबहादुर शाह भन्ने हुनुहुन्थ्यो, आधा उधी अङ्ग्रेजी बोल्ने अनि नेपाली बोल्ने, त्यस्तो अङ्ग्रेजी जान्ने मान्छेसँग इङ्ग्लिस अङ्ग्रेजीमै कुरा गर्ने उहाँको आदत थियो। र उहाँले बिहान पुलिस पठाएर मलाई चाहिँ बोलाउनु भयो। म डराउँदै डराउँदै गएँ। भरे त उहाँ म ढोकामा पुग्दै उहाँ आउनुभयो र हात मिलाएर मसँग एकदम तपाईँलाई बधाई छ, अब तपाईँले नेपालको प्रतिनिधित्व गरेर त्यो हिमाली राज्य सिक्किममा चाहिँ तपाईँले जानुपर्ने भयो, त्यस्तो तपाईँले निवेदन पठाउनु भएको छ, त्यो स्वीकृत भएर आएको छ भनेर चाहिँ उहाँले भन्नुभयो। र 2 जुलाई 1972मा, 2 जुलाई 1972मा म सिक्किममा मैले पाइला टेकेँ। रम्फूबाट सिक्किममा मैले पाइला टेकेको, त्यहीँबाट मलाई सुरक्षा, पोलिटिकल गाइड, लामा गाइड र सुरक्षाको समेत व्यवस्था गरेर मलाई रिसिभ गरेर लिएर गयो। र म जब गान्तोक पुगेपछि मलाई गुफा भन्ने होटलमा लगेर राखियो। गुफा भन्ने एउटा गेस्ट हाउस जस्तो रहेछ राजदरबारको, तर हामी जस्तो सामान्य मान्छेले त्यो भित्र बस्न पनि अलि आफैलाई असहज लाग्ने त्यस्तो परिस्थिति पर्यो। र पहिलोपल्ट मैले छोग्यालसँग भेटघाट गर्दा मैले निवेदन गरेँ, म चाहिँ यो पब्लिक रिलेसन यो दरबारमा भएन, जनता आउने जाने उनीहरूसँग मेरो फ्रिक्वेन्ट भेटघाट हुने त्यस्तो परिस्थिति मैले मिलाउन सकिनँ। त्यसो हुँदा म आफै रोजेर कुनै एउटा होटलमा बस्न पाऊँ भनेर मैले भनेँ। भनेपछि उहाँहरूले नै व्यवस्था गरेर डेन्जोङ होटलमा मलाई राखियो। अब त्यो परिस्थिति छँदै थियो, चल्दै थियो, चल्दै थियो। निकै दिन मेरो दैनिक सिक्किम हेरल्ड भन्ने पेपर पत्रिका, यहाँको सरकारको मुखपत्र गोर्खापत्र जस्तो, तर त्यहाँ सानो साइज फुलस्केप साइजमा निस्किने सिक्किम हेरल्ड भन्ने पत्रिकामा मेरो प्रोग्राम निस्कन्थ्यो। फलान दिन फलाना व्यक्ति फलान ठाउँ जाँदै हुनुहुन्छ भनेर बिहान डेली पेपर, बिहान त्यो पेपर यसो हेर्दा म त्यो दिन कहाँ मलाई घुमाउन लैजाँदैछ, म त सिक्किमको अध्ययन भ्रमणमा थिएँ, कहाँ लाँदैछ भन्ने म चाल पाउँथेँ। र त्यो निकै दिन त्यस्तो परिश्रम गर्नु पर्यो। मेरा रिलेसन, मेरो ससुरालीतिरका नातेदारहरू गान्तोकमा थिए, उनीहरूसँग मैले भेट्न पाएको थिइनँ। र मैले मेरो रिलेसनमा राखिएको कर्मा तोप्देन भन्ने हुनुहुन्थ्यो, उहाँ राजाको डेपुटी सेक्रेटरी, छोग्यालको deputy secretary, chief of protocol र चिफ अफ इन्टेलिजेन्ट, तीनवटा पोर्टफोलियो भएको बडो पावरफुल व्यक्ति हुनुहुन्थ्यो। उहाँसँग मैले सम्पर्क गर्नु पर्थ्यो, निरन्तरको सम्पर्क उहाँसँग थियो। अनि मैले एक दिन उहाँलाई रिक्वेस्ट गरेँ, मलाई 2 दिन फुर्सद दिनु पर्यो, 2 दिन चाहिँ मलाई फुर्सद दिनु पर्यो, म आराम गर्छु भन्दा उहाँले हुन्छ भन्नुभयो। मेरो प्रोग्राम निस्केन 2 दिन। र त्यो जुन मैले बिदा जस्तो मैले पाएँ र त्यो दिन म गान्तोकको स्टार सिनेमा हलको छेउमा विशाल घर र ठुलो दोकान चलाउनुहुन्थ्यो मेरो मावली मामा ससुरा, कान्छा मामा ससुरा हरिप्रसाद सापकोटा, उहाँ कहाँ म गएँ। जाँदा त्यो सेक्युरिटी यति यति बिघ्न सतर्कता साथ लगिन्थ्यो मलाई। त्यहाँ गएँ, उनीहरू त्यो जो जो एकजना कुन्जाङ भुटिया भन्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ प्रमुख हुनुहुन्थ्यो, उहाँले नै सबै म्यानेजमेन्ट गर्नुहुन्थ्यो। मेरो यात्राको जम्मै प्रबन्ध गर्ने काम उहाँले नै गर्नुहुन्थ्यो। र उहाँले बाहिरै सबैलाई राख्नुभयो र मलाई एउटा कोठामा, त्यो ससुराली मामा ससुराको घरको एउटा कोठामा भित्र म सट्ट पस्दा एउटा लामो घाँटी भएको अल्गो मान्छे, भारतीय नेताहरूले लाउने जस्तो कुर्ता लगाएको, खद्दरको कुर्ता र पाइजामा लगाएको मान्छे दुईजना मेरो मामा ससुराका छोराछोरीलाई ट्युसन पढाइरहेको ठाउँमा म पुगेँ। अनि म पस्न साथ उहाँहरू नानीहरू पनि किताब बन्द गरेर निस्किन खोजे, उहाँ पनि हिँड्न खोज्नुभयो। अनि मैले उहाँलाई रोकेँ, बस्नुहोस् न, केही छैन, यहाँ बसौँ न, गफ गरौँ भने। अनि तपाईँको घर कहाँ हो भन्दा मेरो घर फलान ठाउँ, मेरो गोरुबथानमा हो। नाम के तपाईँको? मेरो नाम भक्तराज आचार्य हो। के गर्नुहुन्छ यहाँ यो गान्तोकमा चाहिँ साधारणतः तपाईँ के गर्नुहुन्छ भन्दा म यस्तै ट्युसन पढाउँछु र युथ क्लब छ, त्यो युथ क्लबमा चाहिँ गाउने बजाउने इत्यादि को निमित्त मलाई एउटा ट्युटरको रूपमा मलाई बन्दोबस्त गरेर राखिएको छ भने। अनि मैले के भने भने तपाईँ त्यसबाट कति पैसा पाउनुहुन्छ भन्दा मलाई 150 रुपियाँ दिएको छ मासिक। अनि यो ट्युसनको चाहिँ तपाईँ कसरी के कति लिनुहुन्छ पैसा भन्दा एउटा स्टुडेन्ट बराबर 7 रुपियाँ लिन्छु। अनि तपाईँको व्यवहार चल्छ भन्दा यताउता गर्दा म 12-13 जनालाई पढाउँछु, यताउता गर्दा जसोतसो चलाइराखेको छु भन्नुभयो उहाँले। बस त्यही कुरा भयो, उहाँसँग चिनाजाना भयो। एउटा अब सामान्य रूपमै लिएँ मैले, एउटा ट्युसन पढाइरहेको टिचरसँग मैले कुरो गरेँ, उहाँ अलिक दयनीय स्थितिमा हुनुहुन्थ्यो, त्यो कुरो चाहिँ मैले बुझेँ। अब अरू 10वटा विषयहरू थियो, टेन्सन थियो मलाई, र मैले त्यो उहाँलाई फेरि खोजिनँ र त्यो सामान्यतया कसैले पनि त्यस्तो कुरो पछ्याएर हिँड्दैन।
यो कति सालको कुरा होला?
यो सन् 1972 सालको जुलाई अगस्ततिरको हो।
हजुर, अब उहाँ चाहिँ नेपाल आइपुग्नुभयो, नेपाल चाहिँ कसरी आइपुग्नुभयो?
अब म भन्दैछु, त्यहाँपछि के भयो भने एक दिन रङ्गेली भन्ने ठाउँ नोटिफाइड एरिया हो सिक्किमको, जहाँनिर सरकारको पर्मिसन या इन्डिया गभर्मेन्टको पर्मिसन लिएर मात्रै जान पाइने ठाउँ छ। त्यो ठाउँमा एउटा जनहित पुस्तकालय भन्ने छ। त्यो पुस्तकालय नरेन्द्र नरसिंह शाक्य वंश भन्ने त्यसको अध्यक्ष हुनुहुन्थ्यो। पछि मैले बुझ्दा उहाँ इन्डियन इन्टेलिजेन्स डिपार्टमेन्टको, इन्डियाको गुप्तचर विभागको कर्मचारी हुनुहुँदो रहेछ। उहाँले एउटा ठुलो पुस्तकालय चलाएको रहेछ त्यहाँ। त्यो त धेरै पछि मैले चाल पाएको हुँ उहाँको बारेमा। त्यो पुस्तकालयले मेरो सम्मान कार्यक्रम आयोजना गर्यो र मलाई रङ्गेली लगियो। रङ्गेलीमा त्यो हलमा पस्ने बेलामा कुन्जाङ भुटियाले मेरो कान लिएर आएर भन्नुभयो, sir you will have to address the meeting. म छक्क परेँ, मलाई पहिला केही बोल्नुपर्छ भनेर भनेको थिएन। जब भित्र पसेँ, पस्ने बेलामा मैले त्यो कुरो चाल पाएँ र मैले जानेका कुरा, म एउटा इन्डिपेन्डेन्ट नेसन, एउटा स्वतन्त्र राष्ट्रको, एउटा राजदण्ड र राजमुकुटले शासन गरेको मुलुकको नागरिक थिएँ। त्यहाँ पनि राजदण्ड र राजमुकुटले नै चलाएको शासन थियो। त्यसो हुँदा मैले अरू कुरामा कुनै लाइट हाइलाइट गर्दै गरिनँ। मैले के भने भने एउटा इन्डिपेन्डेन्ट नेसनको नागरिक भएको नाताले म भन्छु सिक्किम पनि यो प्रोटेक्टोरेटबाट मुक्त हुनुपर्छ र सिक्किम पनि स्वतन्त्र राज्य हुनुपर्छ भन्ने मेरो कन्सेप्ट हो। मैले अहिलेसम्म सिक्किमको यो यो ठाउँमा घुमेँ, त्यहाँ भेटेका मानिसहरूमा भएको धारणा यही हो भनेर मैले त्यहाँ बोलेँ। जब त्यहाँबाट बाहिर निस्केपछि एउटा मोटो, निकै डरलाग्दो मोटो मान्छे, सुरक्षाका इन्डियन आर्मीका जस्ता मान्छेहरू, युनिफर्मवाला मानिसहरू पनि वरिपरि राखिएको, त्यस्तो मान्छेले हात मिलायो मसँग र उसले मे I know you भन्यो, म यहाँलाई जान्न चाहन्छु भन्यो। अनि मैले भने I am a working journalist from extreme east of Nepal, म केही पनि होइन, म सामान्य हुँ। यहाँ सिक्किमको चाहिँ यो natural phenomenon of Sikkim, political standard के छ, यहाँको एजुकेसनल स्टाटस के छ, यहाँको फाइनेन्सियल स्थिति के छ इत्यादि बुझ्न र त्यो बारेमा एउटा किताब लेख्न भनेर त्यो सोचेर म पर्मिसन लिएर आएको हुँ भनेर भने।
हजुर, अब यहाँले जुन भक्तराज आचार्यज्यूलाई जुन बेला भेट्नुभयो, म एउटा प्रश्न जोडिहालेँ यहाँनिर, उहाँको कुन प्रतिभाबाट चाहिँ यहाँ प्रभावित हुनुभयो?
अच्छा, भन्दैछु। होइन, त्यो अलिकति त्यति बेला मैले केही बुझिनँ। एउटा ट्युसन पढाउने टिचरभन्दा परतिर मैले उनलाई आँकिनँ। अब जब त्यो जुन रङ्गेलीको घटना भयो, घटनापछि त्यो दिनको खाना, मेरो खानेकुरामा पनि सुरक्षाका मानिसहरूले बडो होसियारी साथ त्यो खानेकुराहरू ल्याएर दिँदा पनि के दियो कसो दियो त्यो हेर्ने गर्थे। अनि खानाको टुङ्गो हुन्थ्यो। मेरो त्यो दिनको रङ्गेलीको कार्यक्रम पछिको खाना मेरो पाक्योङ भन्ने ठाउँको केबी अधिकारीको घरमा तय गरिएको रहेछ र त्यहाँ गएँ म, त्यहाँ लगियो मलाई। अनि खाना खाने डिसेन्ट धनी मानी मान्छे उहाँ डिसेन्ट एउटा कोठामा चाहिँ लगेर त्यहाँ बस्यौँ। त्यति बेला त्यो मैले त्यो इन्डियन एसएसबीको त्यो मोटे मान्छे अघि मैले जो भने उनी एसएसबीको चाहिँ सिक्किमकै प्रमुख जस्तो रहेछन्। त्यो बेला कार्यवाहकमा उनै थिएछ रहेछन् भन्ने मैले चाल पाएँ। र मैले जुन सवाल जवाफमा मैले जुन किसिमबाट चाहिँ मैले सवाल जवाफ गरेँ त्यो देखेपछि त्यहाँ त्यो जुन रङ्गेलीको त्यो जनहित पुस्तकालयमा जुन कार्यक्रम भएको थियो त्यो काजीहरू सिक्किमको ठुल्ठुला जमिनदार काजीहरू, त्यहाँका शासकको शासन क्षेत्रमा चाहिँ काम गर्ने छोराछोरी भएका त्यस्ता पावरफुल पावरफुल मानिसहरूको त्यहाँ जमघट थियो। उनीहरूले त्यो मेरो डिस्कसन सुनेछन् र उनीहरू पनि आएर मलाई चाहिँ लौ तपाईँले बहुत गजबले कुरा गर्नुभयो भने एउटा एउटा शब्द त त्यहाँ मैले भनेको शब्द जस्तो actually we are afraid of the overlapping position of Indian politics. हामीलाई इन्डियनसँग कुनै दुश्मनी छैन, इन्डियाको जो अतिक्रमणकारी राजनीति छ त्योसँग चाहिँ हामी बहुत डराउँछौँ भनेर मैले भनेको थिएँ। त्यो कुरा बढी नोट गरियो। र अर्को हामीले we don't have nation in our politics. हाम्रो राजनीति भनेको चाहिँ राजनीतिभित्र चाहिँ कुनै नेसन हुँदैन, राष्ट्र हुँदैन। हामी इन्डियामा छौँ भने we are faithful to that country, if we are in Sikkim then we will be faithful to this nation भनेर मैले त्यस्तो ठाडो ठाडो जवाब दिएको थिएँ। त्यो कुरा त्यो रङ्गे त्यो पाक्योङको केबी अधिकारीको घरमा त्यो खाना खाने सन्दर्भमा चाहिँ त्यो कुरो चल्यो। चल्दा त्यो कुनामा त्यो भाइ, त्यो मित्र भनौँ, त्यो ट्युसन पढाउने टिचर त्यहाँ कुनामा उनी पनि बसेको मैले देखेँ। एकछिनपछि अब खाना उहाँलाई खानाको गरौँ भने अब खासाखुसु त्यहाँ चल्यो। केबी अधिकारी र उहाँकी श्रीमतीले नै आफैले सर्भ गर्नुभएको थियो खाना। त्यो बेला सबै उठेर गए, त्यो भाइ उठेर गएन। नगएपछि मैले भने सर त जानु भएन, केही कुरा भन्नु थियो सर भने, किनभने अलिक बढी व्यस्त पनि थिएँ म, राजाको पाहुनाको रूपमा थिएँ त्यहाँ। र उनले जुरुक्क उठेर एउटा डायरी र एउटा त्यो लेख्ने मसी हाल्ने कलम, चुच्चो निप भएको कलम खोलेर डायरी लिएर आएर यहाँको चाहिँ मैले तपाईँ हजुरको चाहिँ हजुर भन्छ बडो त्यो सिक्किममा एउटा आदरको भाषा बोल्थे, त्यो भाषा उहाँले सिकिसकेको थियो। हजुरको चाहिँ विद्रोह बोल्छ भन्ने काव्य मैले पढेँ, हजुरका विद्रोही खालका कविताहरू मैले पढेँ, त्यस्तै एउटा चाहिँ गीत मलाई लेखिदिनु पर्यो भने। अनि म त बसिरहेको थिएँ, उहाँ उभिनु भएको थियो सामनेमा। अनि म हाँसेँ। हाँसेर मैले यो जति बेला भन्यो त्यति बेला लेख्न सक्ने कुरो त होइन त, यो गीत लेख्ने भनेको त निकै गाह्रो हुन्छ भन्दा होइन, हजुरले चाहनु भने सक्नुहुन्छ, त्यस्तो ठुलो विश्वास गरेर मलाई उहाँले भन्नुभयो। अनि मैले के भने भने 1-2 घन्टा मलाई टाइम दिनुहोस्, म यहीँ बस्छु, खाना खान्छु म, त्यो पछि मैले जे सक्छु जस्तो दिन सक्छु एउटा गीत म लेखिदिन्छु भनेर मैले भनेँ। र उहाँलाई अनि तपाईँ कतै गएर पर्खिँदै गर्नुहोस्, म तपाईँलाई दिन्छु भने। अनि खाना खाइसकेपछि मैले काट्दै मेट्दै काट्दै मेट्दै गरेर एउटा गीत लेखिदिएँ। त्यो गीतको बोल चाहिँ स्थायी चाहिँ के थियो भने, मलाई जीवन चाहिन्छ, जीवनको सहारा चाहिन्छ, निराशाको पासो होइन आशाको संसार चाहिन्छ। र अन्तरामा चाहिँ विषको जिउँदोपन छातीमा सजाउन, काँडाको खिल मुटुमा रसाउन मलाई जिउँदो संसार चाहिन्छ भन्ने थिए। अब अरू पङ्क्तिहरू मैले बिर्सेँ। त्यो चाहिँ उहाँलाई मैले अनि आउनुभयो उहाँ, बोलाएँ मैले, लौ यस्तै लेखिदिएँ मैले भने। 2-3 पन्ना उहाँको त्यो डायरी मैले च्यातेर फ्याँकेँ पनि, त्यो मैले रफ गरेको अनि फेयर गरेको कपी उहाँलाई दिएपछि सकियो। म त अर्काले तय गरेको कार्यक्रममा हिँड्नु पर्थ्यो र म हिँडेँ। उहाँ पनि आफ्नो बाटो लाग्नुभयो, कता जानुभयो थाहा भएन। त्यसको 5 दिन, ठिक 5 दिनपछि डेन्जोङ होटलको बरन्डामा निस्केर म दाँत माझ्दै थिएँ बिहान। मेरो लागि राखिएका सुरक्षाका मान्छेहरूले एउटा मान्छेलाई त्यहाँ तङ गर्दै रहेछन्, जान पाइँदैन यहाँ उहाँ भनेर रोक्दै रहेछन्। अनि यसो राम्रो याद गरेर त तिनै टिचर। अनि मैले त्यो एकजना सुब्बा थियो, त्यो चाहिँ राम्रो नेपाली बोल्थ्यो, त्यो सुब्बा त्यो पुलिसको सेक्युरिटीको मान्छे, अनि त्यसलाई त्यो के नाम थियो अहिले बिर्सेँ, त्यो नामले मैले भने ए भाइ छोडिदिनुहोस्, उहाँ मेरो साथी हो भनेपछि अनि उनीहरूले इज्जत साथ उनलाई छोडिदिएर अनि आउनुभयो। कोठामा आएपछि एक्कासी उहाँले मलाई के भन्नुभयो भने, तपाईँले हजुरले लेखिदिएको त्यो हजुरकोले तयारी गरिदिएको त्यो गीत हो, त्यसको म्युजिक पनि मैले त्यसमा हालेँ, ट्युनिङ पनि गरेँ र त्यो सुनाउन भनेर आएको म भनेपछि अनि त्यो सिक्किममा यस्तो टी टेबललाई छेङ्दी भनिन्छ, ड्रागनको बुट्टा भएको हुन्छ। त्यो मेरो ओछ्यानको साइडमा त्यस्तो एउटा टी टेबल थियो। त्यो टी टेबल उहाँले खर्र अगाडि तानेर हातले टेबल, त्यो टी टेबल ठटाएर उहाँले त्यो गीत सुनाउनु भयो। त्यही गीत, मलाई जीवन चाहिन्छ, जीवनको सार चाहिन्छ, निराशाको पासो होइन आशाको संसार चाहिन्छ भन्ने त्यो गीत उहाँले सुनाउनु भएपछि म अत्यधिक गदगद भएँ। अब अहिले मैले नढाँटी भन्नु हो भने मेरो आँखाबाट आँसु आयो,
प्रभावित भएको क्षण त्यही थियो।
त्यति प्रभावित भएँ। र अनि त्यो एकदम प्रभावित भएँ। उनी चाहिँ एकदम मैले सुनाएँ, उहाँ खुसी हुनुभयो भन्ने लागेछ र एकदम त्यो बढी नगर्ने, बढी नबोल्ने, त्यस्तो बढी पटपट नबोल्ने, तर अलिकति उनको फेसियल त्यो पढिन्छ नि, फेस पनि पढ्न सकिन्छ नि, त्यसले त्यो बताइरहेको थियो। अनि मैले बाहिर सोधेँ, तपाईँ यति राम्रो गीत गाउनुहुन्छ, यति राम्रो स्वर रहेछ, तपाईँको काहीँ रेकर्डिङ भएको छ गीतहरू, कतै तपाईँले रेडियो स्टेसनतिर गएर गर्नुभएको छ भन्दा उहाँले गौहाटी रेडियो स्टेसनमा पाइन्छ भनेर गएको, मेरो सोर्स नै पुगेन र खरसाङ रेडियो स्टेसनमा दुईवटा लोकगीत मैले गाएको छु। अब त्यो रेकर्ड गरेँ गरेन, डिस रेकर्ड हुन्थ्यो उहिले उहिले यसो घुम्ने रेकर्ड हुन्थ्यो, त्यो रेकर्ड गरेको भनेर उहाँले त्यो बताउनु भयो। ठुलो ओठ भएको, यो तल्लो ओठ पनि माथिल्लो ओठ पनि ठुलो भएको, अलि चुचो चुचो मुख भएको, बडो त्यो गाउँदा पनि मुख धेरै नभइकन गाउने त्यस्तो थियो। अनि मैले भने अहिले तपाईँ यति नै सुनाउन आउनुभयो त भन्दा होइन, हजुरलाई एउटा कुरा भन्न, मलाई रेडियो नेपालमा जाने अब के सोच, उनीहरूको के सोच भने अब देशको प्रतिनिधित्व गरेर अब त्यहाँ केसम्म भने सिक्किम भन्ने एउटा फोर्टनाइटली पत्रिका निस्किन्थ्यो। त्यो पत्रिकाले के छापेको थियो भने after the lapse of the Indo Sikkim treaty of 20 years, 21 years of the Indo Sikkim treaty भनेर यो व्यक्ति आएको हो नेपालबाट। योभन्दा पहिला आरके करणजी आउनुभएको थियो। त्यो पछि 21 वर्ष यो नेपालको के अरे इन्डिया सिक्किम र भारतको बिचमा 1950 को जो सन्धि भयो, त्यो सन्धिभन्दा पछिको 21 वर्षमा आउनुभएको भनेर चाहिँ त्यसले आफ्नै किसिमबाट न्युज लेखेको थियो। त्यो उहाँले पढ्नु भएको रहेछ। इङ्ग्लिस पेपर हो त्यो, सिक्किम भन्ने फोर्टनाइटली 15 दिनमा निस्किने। अनि त्यो कारणले गर्दा अब के भने म नेपालको चाहिँ निकै ठुलो पावर भएको मान्छे, मैले भन्दाखेरि नेपालमा चाहिँ रेडियो नेपालले वा अन्य ठाउँमा पनि अवसर मिल्छ भन्ने उहाँको सोच रहेछ। अनि उहाँले त्यसो भन्नुभएपछि मैले केही नबोली, एउटा चलन त्यो बेला पनि थियो, लेटर प्याड, स्ट्याम्प आदि, र मेरो लेटर प्याड चाहिँ यो स्ट्याम्प प्याडको मसी हुन्छ नि, त्यस्तो मसीले एसएल शर्मा दाईले छापिदिनु भएको थियो। नकुल काजी जर्नलिस्ट, चन्द्रगढी 6, झापा, मेची जोन, नेपाल भन्ने अङ्ग्रेजीमा प्याड थियो। त्यो प्याड मेरो झोलामा ब्रिफकेसमा थियो, निकालेर मैले रेडियो नेपालको त्यो बेला डाइरेक्टर हुनुहुन्थ्यो भोगे प्रसाद शाह, उहाँलाई एउटा चिठी लेखेँ, एकदम दरबारिया भाषा प्रयोग गरेर, यस्तो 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 प्रतिभा यो ठाउँमा हुनुहुँदो रहेछ, उहाँ चाहिँ ट्युसन पढाएर जिन्दगी गुजारिरहनु भएको छ, उहाँको रेडियो नेपालमा आएर गीत गाउने र नेपाली सङ्गीत गीत सङ्गीतको सेवा गर्ने ठुलो इच्छा मैले देखेँ पाएँ। त्यसो हुँदा उहाँलाई चाहिँ त्यहाँ भोइस टेस्ट गरेर कसरी हुन्छ हजुरले मौका दिनुभएदेखि म मेरो तर्फबाट आभार हुन्थेँ भनेर एकदम यही निवेदन गर्न, यही बिन्ती गर्नलाई भनेर बडो दरबारी भाषामा मैले चिठी लेखेँ।
हजुर।
र त्यो चिठी लेखेर मैले खाममा लेखेँ, सबै कुरा गरेँ। अनि ल हेर्नुहोस् त भनेर पढ्न दिएँ। एकदम खुसी हुनुभयो भक्तराजजी, एकदम खुसी हुनुभयो। अनि के सोध्नुभयो मलाई उहाँले भने, नेपालको काठमाडौँ जानलाई कति खर्च लाग्छ, बाटो खर्च भनेर सोध्नु। अनि मैले भने अब मलाई नै पनि थाहा थिएन यहाँबाट कति लाग्छ के भन्नु मलाई थाहा थिएन। अनि मैले के भने, यहाँबाट काँकरभिट्टा पुग्न जति पैसा लाग्छ, काँकरभिट्टा थाहा छ भने थाहा छ भन्यो। त त्यसो भए काँकरभिट्टा जान जति पैसा लाग्छ त्यसको 2 गुणा जति होला भनेपछि एकछिन उनी घोरिएर अब त्यसो भए 1 महिना 2 महिनाको पैसा घरमा नपठाएर जानु पर्ला भनेपछि मेरो कलेजो च्यातियो। त्यस्तो दयनीय कुरा, त्यस्तो दया लागेर आयो। अनि मैले टेबलमै मेरो त सब चिज त्यो टेलिफोन, ल्यान्डलाइन टेलिफोन सेटहरू राखिदिएको थियो। त्यहाँबाट मैले Karma Tobden deputy secretary to the छोग्याललाई telephone गरेँ। गरेर यस्तो यस्तो अस्ति टासी चुलुङमा चाहिँ त्यो एउटा छ टासी चुलुङ भन्ने टिबेटोलोजी, त्यहाँ एउटा कार्यक्रम भएको रहेछ। त्यहाँ चाहिँ भक्तराज आचार्यको गीत मैले सुनेको छु भनेर उहाँले उहाँ कहाँ मलाई खाना खान बोलाएको बेला त्यहाँ घरमा घराइसी कुरा हुँदा मैले उनको त्यो कुरा, त्यो मेरो गीत, त्यो मैले कम्पोज गरेको गीत, मैले लेखिदिएको गीत चाहिँ उहाँले सुनाएपछिको साह्रै प्रसन्न थिएँ म। र त्यस आधारमा मैले बडो गुणगान गरेको थिएँ। अनि मैले अस्ति यसरी यसरी कुरा भएको थियो हजुरसँग भन्दा हो हो ला भनेर, ला भनेको उनीहरू हजुरलाई ला भन्छन् सिक्किममा, हो ला हो भने उहाँलाई काठमाडौँ पठाउनु पर्ने भयो। देख्नुहुन्छ म टुरिस्ट जस्तो भएर यहाँ आएको छु। उहाँ ट्युसन पढाएर सामान्य जीवन बिताएर बसेको व्यक्ति, उहाँसँग त्यो काठमाडौँ जाने खर्च वर्च पनि छैन भनेपछि तपाईँले सिग्नेचर गरेर एउटा आइडेन्टिटी साथ यहाँ पठाइदिनुहोस्, म यहाँ मेरो टिमलाई भन्छु भने त्यो गार्डहरू हुन्छ नि त वरिपरि, अब डेपुटी सेक्रेटरी। अनि मैले उहाँलाई ल यो लिएर जानुहोस् भनेर त्यो चिट लिएर कर्मा तोप्देन साहेबलाई चिनेको छ भन्दा चिनेको छ, उसको क्वार्टर थाहा छ उहाँको भन्दा थाहा छ भनेर लु जानुहोस् अहिले। त्यहाँबाट सुई सुई उहाँ जानुभयो। फर्केर 1-1.5 घन्टा म नुहाइधुवाइ गरेँ त्यो बेला, फर्केर 1-1.5 घन्टापछि उहाँ फर्केर आउनुभयो पागल जस्तो भएर
खुसीले
खुसी। अनि के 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 सोध्नुभयो मलाई, मैले जानेको काठमाडौँको सबै भने। अनि भोगेप्रसाद शाहसँग मेरो र झापामा मलाई थाहा भएसम्म डिल्लीराम निर्भीक र मेरो असाध्यै राम्रो सम्बन्ध थियो, त्यो कथा भने सबै भनेर त्यहाँबाट उहाँ जानुभएको। वर्षौँ मेरो उहाँसँग भेट भएन। जब म गभर्मेन्ट प्रेस टास्क फोर्समा मलाई नियुक्त गरियो, मरिचमान सिंहको मन्त्रीमण्डलले मलाई राख्यो, त्यति बेला किशोरी रमन राणा भन्ने जसको मूर्ति अहिले नेपाल पत्रकार महासङ्घको केन्द्रीय कार्यालयको बाहिरपट्टि स्थापित छ, त्यति पुराना पत्रकार केआर राणा, किशोरी रमन राणा, उहाँले मलाई बेलुका खाना खान बोलाउनु भयो। खाना खान जाँदाखेरि त भक्तराजजीलाई पनि बोलाएको रहेछ। हामी दुईजनाको त्यहाँ भेट भयो कति वर्षपछि भन्नुहोस् न। अब त्यो 72 सालको हाम्रो त्यो अघि मैले बताएको कुरा 72 साल, सन् 1972 सालको, अब यो 2046 सालतिर, यो 45 सालतिरको कुरा हो। 45 सालमा चाहिँ काठमाडौँमा भेट भयो। भेट भयो ए गजब, दुईवटा उस्तै रहेछौँ।
चिन्नुभयो? चिन्नुभयो उहाँले त्यति बेला? नामले चिन्नुभयो कि अनुहारले?
होइन होइन, अनुहारले नै एकदम दुईजना उस्तै उस्तै रहेछौँ, उस्तै रहेछौँ। हाम्रोमा कुनै अनुहारमा परिवर्तन यताउता छैन रहेछ। अँगालो मार्यौँ, खुसी भयौँ। दुईवटा गीत सुनाउनु भयो उहाँले त्यहाँ। त्यो खानापिन भएपछि परिवार राखेर गीत सुनाउनु भयो। त्यहाँपछि त्यसैको पूर्वपट्टि एकजना खानी विभागको इन्जिनियरको घरमा मलाई क्वार्टर दिएको राखेको थियो, क्वार्टरमा राखेको थियो। त्यो मेरो पद त झन्डै झन्डै राज्यमन्त्री बराबरको सुविधा दिएर राखेको पद थियो यो प्रेस टास्क फोर्स त्यो। र अनि त्यो मेरो क्वार्टरमा, मेरो कोठामा पनि भक्तराज दाई दुई तीनपल्ट आउनुभयो।
अब त्यहाँ चाहिँ हामीले दाजुभाइ, हामी त एक्लै अर्कालाई भक्तराजजी भनेर म भन्थेँ, उहाँले मलाई नकुलजी भन्नुहुन्थ्यो, त्यस्तो थियो। तर त्यहाँ चाहिँ हामीले उमेर, एकअर्काको उमेर सोध्यौँ। सोधेपछि मैले उहाँलाई दाजु भन्न थालेँ, उहाँले मलाई भाइ भन्न थाल्नुभयो।
कति वर्षको फरक रहेछ जम्मा?
2 वर्ष, उहाँ र मेरो 2 वर्ष मात्रै फरक, दाजु।
उहाँ दाजु। हजुर।
अनि त्यो बेला पनि उहाँले सुनाउनु भएन। तर त्यसको केही दिनपछि यो जसुदा खाकी भन्ने बहिनी, जसुदा प्रधान खस्नुभयो, उहाँ एक्टिभ पत्रकारिता गर्नुहुन्थ्यो। जसोदा बहिनीले भन्नुभयो, उहाँले त पाण्डेकी छोरी बिहा गर्नुभएको छ, अनि सुशीला हो उहाँको नाम, पाण्डेकी छोरी, फलाना पाण्डेको छोरी हो। त्यस कारण तपाईँ दाजु पनि पाण्डे भएको हुनाले अलिक कान कम सुन्ने जस्तो मलाई अनुमान छ, कान अलिक कम सुन्नुहुन्थ्यो, अलिक सिधा किसिमको त्यस्तो हुनुहुन्थ्यो। त्यो बिहा गरेको त्यति बेला चाल पाएँ। भक्तराजले चाहिँ मलाई भन्नु भएन त्यो कुरा। अब त्यो पछि निकै पछि 46 सालमा
त्यति बेला त भक्तराजजी स्थापित भइसक्नु भएको थियो।
भएको पनि उहाँले जुन सङ्घर्षको कथा भन्नुभयो, यदि उहाँले भजनतिर नगएको थियो, उहाँले मोड नलिएको अवस्था थियो भनेदेखि उहाँलाई राजधानीमा टिक्न दिने स्थिति पनि थिएन। त्यति राम्रो स्वर, त्यति राम्रो प्रस्तुति, त्यागी, बढी यताउता कुरा नगर्ने, अलिकति मान्छेले त्यसै भेट्दाखेरि चाहिँ यो घमण्डी मान्छे हो भनेर भन्लान् जस्तो, तर इष्टमित्र साथीभाइको छेउमा चाहिँ उनी जे कुरा बोल्थे जोखेर बोल्थे र त्यो बोल्नुपर्ने कुरा छ भने नछल्ने, त्यो स्वभाव मसँग उहाँको मिल्थ्यो। नछल्ने, नढाँट्ने, जे बोल्नुपर्छ जे भन्नुपर्छ त्यो फटाफटी भन्ने, त्यस्तो स्वभाव थियो। अनि अब त्यो भएपछि 46 सालमा उहाँलाई महाबौद्धमा गुन्डाहरूले कुटे होटलमा, र उहाँ
यो अलिकति उहाँलाई चाहिँ कुटपिट गर्नुको कारण पनि केही थियो होला नि।
त्यो त्यही हो, आरिस थियो, धेरै आरिस थियो, धेरै आरिस गर्थे भक्तराजजीको विकाससँग। भक्तराजजीले त्यो खुट्टा टेकेको, उनी स्थापित भएको अवस्थाले धेरैलाई पोलेको थियो। अनि त्यो महाबौद्धमा पनि त्यस्तै केही विषयमा डिस्कस भयो। एउटा होटलमा खाना खाइरहेको ठाउँमा, खानपिन गरिरहेको ठाउँमा झगडा भयो। झगडा भएपछि उनलाई कुटे, कुटेर बेहोस स्थितिमा एक तला माथिबाट तल नालीमा फ्याँकिदिए र टाउको पड्याङ पुडुङ फुट्यो।
त्यति बेला तपाईँ काठमाडौँमै हुनुहुन्थ्यो?
म थिएँ। अब त्यो मैले 5 दिनपछि मात्रै चाल पाएँ। चाल पाएपछि मैले केशव कुमार बुढाथोकी सहायक मन्त्री हुनुहुन्थ्यो, उहाँलाई लिएर गएँ। बेनुप्राज परसाईलाई लिएर गएँ, माननीय हुनुहुन्थ्यो इलामको, उहाँहरूलाई लिएर गएँ। अनेक गरेर मैले गतिविधि गरेँ र त्यो गतिविधि गरेको कथा 2046 सालको कुनै महिनाको कामना भन्ने पत्रिकामा दिदीलाई सोधेर, जब उहाँ हस्पिटलाइज हुनुभयो त्यो पछि निकै चर्चा भयो उनको, त्यति बेला दिदी सुशीला दिदीलाई सोधिएको छ। सोधिँदाखेरि सुशीला जिब्रो त काटिएन, 5 वर्षपछि जिब्रो क्यान्सर भएर काट्नु परेको हो, जिब्रोमा केही चोट थिएन।
जिब्रो नै काटिएको थियो होइन? तर त्यति बेला जिब्रोमा चोट लाग्यो।
त्यो के थियो अब बात थियो कि अब त्यो पनि होइन, तर टाउको सिलाइ गरेको एकजना देवकोटा डाक्टर थिए, ब्रेनको डाक्टर, उनी मन्त्री पनि भए। मैले नाम अस्तिदेखि उनको नाम मैले के हो, देवकोटा हुन् उनी, गोर्खाको, उहाँ नेपालको प्रसिद्ध ब्रेनको डाक्टर। र उहाँ हामी जाँदाखेरि हामी चाहिँ त्यो भेट्न गइबस्यौँ वीर हस्पिटलमा। त्यति बेला उहाँ चिन्नुहुन्न थियो कसैलाई, त्यो दिमागले काम गर्दैन थियो। अनि मैले ती डाक्टरलाई, उहाँ अङ्ग्रेजी बोलिरहनु भएको थियो, अनि मैले इङ्ग्लिसमै सोधेँ, डक्टर एनिथिङ ब्याडली रङ भनेर सोधेँ, केही एकदमै खराब भएको छ भन्दा नथिङ, केही पनि होइन, त्यस्तो केही छैन, हेर्नुहोस् न म देखाउँछु, तपाईँहरूलाई चिन्नुहुन्न तर मैले भनेको मान्नुहुन्छ भनेर गएर भक्तराजजी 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 ल यो लौरो समाउनुहोस् भनेपछि ट्याप्पै लौरो समाते र ऊ त्यो भित्तामा पुग्नुहोस्, यहाँ आउनुहोस्, फेरि भित्तामा पुग्नुहोस् अनि यहाँ आउनुहोस्, देखाउनुहोस् साथीहरूलाई भने। उहाँ लुखुर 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 त्यो भित्तामा पुग्नुभयो, फर्केर फेरि त्यही ओछ्यानमा आउनुभयो, फेरि उहाँ हिँड्नु अलि परतिर गएपछि थरथराउनु भयो, अनि डाक्टरले समातेर उहाँलाई राख्यो। त्यो अवस्था त्यो के थियो भने त्यो आरिसको परिणाम थियो।
हजुर, अब हामी अलिकति उहाँका, हजुर,
अब यसरी उहाँलाई यहाँ मैले अत्यन्तै सिम्पेथेटिकली, अत्यन्तै सहानुभूतिपूर्वक एउटा ट्युसन पढाएर गुजारा चलाइरहेको व्यक्तिलाई के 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 सिक्वेन्सहरू मिलाएर मैले काठमाडौँमा ल्याएँ। उहाँले त्यो काठमाडौँमा धेरै दुःख गर्नुभयो, धेरै सङ्घर्ष गर्नुभयो र लास्टमा यो राष्ट्रिय गीतको क्षेत्रमा पनि उहाँले निकै प्रगति गर्नुभएको थियो। त्यहाँ पनि के के बाधा व्यवधान आए, मायाप्रीतिका यी छन् नि गीतहरू, त्यस्ता गीतहरूमा पनि उहाँ निकै प्रगति गर्नुभयो, तर त्यहाँ पनि केही व्यवधान आए। अनि उहाँले भजन प्रारम्भ गर्नुभयो,
राष्ट्रिय गीत र भजन।
भजन प्रारम्भ गर्नुभयो। त्यो भजन प्रारम्भ गरेपछि उहाँको कम्पिटिसनमा कोही आएन, सायद मैले किटान साथ भन्न सक्दिनँ, तर कोही आउन सकेन र त्यो उहाँ अन्तिममा भजन शिरोमणि भएर उहाँ जानुभयो। म एउटा चिज भन्छु, कुनै पनि कलाकार या कुनै पनि प्रतिभा जिउँदो रहन्जेलसम्म त्यसको अवस्थालाई मानिसले मतलब राख्दैन। त्यो भोको छ कि नाङ्गो छ कि, त्यसलाई केही सङ्कट छ कि, त्यसलाई कुनै समस्या छ कि, त्यो कुरो खोज्दैन समाजले। र जब त्यो अवसान हुन्छ त्यसको, अनि त्यसको समाधिमा फुलका माला चढाउने, फुलका गुच्छा चढाउने, अनि मखमली सुन्दर सुन्दर रेशमी शब्दहरूले श्रद्धाञ्जली चढाउनेको भिड लाग्छ।
त्यति मात्रै होइन सर, अलिकति उहाँको बारेमा उहाँ कहाँ जन्मिनु भयो भन्ने कुरा पनि अलि भ्रम भइराखेको छ नि यो अवस्थामा।
होइन, उहाँ एकदम उहाँ गोरुबथानको मान्छे हो। गोरुबथानमा जन्मेर गोरुबथानमै अलिअलि पढेका, त्यति धेरै पढे पनि होइन, गोरुबथानमै पढेको। उहाँलाई अब त्यो संस्थाको नाम यकिन अहिले बिर्सेँ मैले, तर हाइमनदास राई भन्ने एकजना हुनुहुन्थ्यो जो प्रकाशक, धेरै नेपाली किताबहरू छाप्नुभयो गोरुबथानमा। उहाँले त्यो गाउँमा अब कहीँ मलाई काममा लगाइदिए अथवा कहीँ मलाई राम्रो ठाउँमा म जान पाऊँ भन्ने उहाँको इच्छा भयो होला, त्यो इच्छा सुनायो होला। र हाइमनदास राई भन्ने सम्माननीय व्यक्तित्व हुनुहुन्थ्यो। हाइमनदास राईले चाहिँ गान्तोक पुर्याउनु भएको
कहीँ कतै दस्तावेज त होला नि, उहाँले आफ्नै मुखारबिन्दुबाट अथवा कहीँ लेखबाट यहाँलाई चाहिँ जुन सिक्किमबाट जुन यहाँले जुन then दिनुभयो त्यो देनको बारेमा बोलेका केही अभिलेखहरू भेट्न सकिएला?
होइन। होइन, उहाँले एक ठाउँ उहाँको, अब मलाई त्यो सबै रेकर्डहरू कहाँ कहाँ के छ भन्ने मलाई जानकारी छैन, तर एउटा कुरा पक्का छ, रेडियो नेपालले एउटा इन्द्रेणी भन्ने पत्रिका निकाल्थ्यो। इन्द्रेणी पत्रिका होइन, त्यो म्यागजिन निकाल्थ्यो। अब त्यो पिरियोडिकल हो या कस्तो खालको म्यागजिन हो त्यो पनि अहिले त्यति सम्झना छैन। त्यो इन्द्रेणीमा एउटा इन्टरभ्यू दिनुभएको छ उहाँले। त्यो इन्टरभ्यूमा मैले मेरो जीवनको पहिलो रेकर्ड भएको गीत नै यही हो। यो अघि मैले जो भने त्यो गीत मैले कहाँ पाक्याङमा लेखिदिएको गीत हो। त्यो गीत चाहिँ उहाँले काठमाडौँ गएपछि अनि रेकर्ड गर्नु।
हजुर, उहाँका छोराहरू पनि अहिले एउटा प्रतिष्ठित व्यक्तित्वको रूपमा हुनुहुन्छ, पक्कै पनि यो एउटा खोजीको विषय पनि हो।
त्यो दुईवटा छन्।
उहाँका छोराहरूसँग बिचमा यहाँको केही संवादहरू?
मेरो सम्पर्क भएन, के कारणले पनि भएन भने अब जस्तो सुशीला दिदीले त्यो कामनामा त्यति कुरा भन्नुभयो, कामना मैले हेरेको छु। आफै भक्तराजजीले मेरो जीवनको पहिलो रेकर्डिङ भएको गीत फलानले लेख्नुभएको भन्ने र के के दाहिने देब्रे अरू पनि कुरा छन्, ती कुराहरू उहाँले सकारात्मक कुरा छन्, ती कुराहरू उहाँले त्यो इन्द्रेणी भन्ने पत्रिकामा उहाँले भन्नुभएको छ। त्यो बाहेक त्योभन्दा पछि अब के भयो भने 46कै सालमैदेखि नै उहाँ चाहिँ नचिन्ने, कस्तो भने मेरी श्रीमती रिमा यो भक्तराजजीको परम भक्त भएको हुनाले म काठमाडौँ भएको बेला यिनी गयौँ, अनि लो एकपल्ट भेट्न जाने भनेर हामी घरमा गयौँ। त्यति बेला यी दुइटै स्वरूप र के नाम हो अर्को भान्जाको, ती दुईवटा अलि सानसानै थियो, एउटा स्कुल जान तयार भइरहेको थियो, एउटा नङ कोट्याउँदै थियो, के गर्दै थियो। त्यस्तो स्थितिमा हामी गयौँ।
हजुर
गएर म फलाना चिन्नुभयो भनेर मैले भन्दा त्यति बेला पनि आँखा खोलेर हेरिरहने, भित्र चाहिँ चिनेको तर मुखले भन्न नसक्ने त्यो अवस्था थियो उहाँ।
हजुर, हामी कार्यक्रमको अन्तिममा छौँ।
हजुर
यहाँले धेरै कुरा भक्तराज आचार्यज्यूको बारेमा प्रकाश पारिसक्नु भएको छ। अन्तिममा भक्तराजज्यूले यो देशलाई दिनुभएको then किन महान छ र हामी उनलाई बिर्सन किन सक्दैनौँ अब?
होइन, अब त्यो त कलाको उचाइ हुन्छ, कलाको उचाइ हुन्छ, कसैले पनि अँगालेको कलाको एउटा उचाइ हुन्छ, त्यो उचाइ अर्को व्यक्तिले त्यो उचाइ छुन सकेन। त्यो सेकेन्ड टु नन भन्ने, अद्वितीय भन्ने मैले भनेको होइन, तर भजनको क्षेत्रमा जुन उहाँले एउटा तपस्या जस्तो उहाँले गर्नुभयो, त्यो काम चाहिँ अरूबाट त्यति बिम्न आएन। सयौँ सयौँ भजन उहाँले गाउनुभएको छ। त्यो हरेक भजन अब दुई चारवटा जस्तो बुद्धका आँखा भन्ने अघि यहाँले कथा उठाउनुभयो, तर तीभन्दा राष्ट्रिय, तीभन्दा पनि धेरै हृदय छुने राष्ट्रिय गीतहरू उहाँले गाउनुभएको छ। अब गीतको क्षेत्रको मान्छे म नभएकोले मलाई त्यो कण्ठस्थ मैले भन्न सकिनँ, त्यो अवस्था हो।
हजुर, अन्तिममा श्रद्धा सुमन दिँदै यहाँका शब्दबाट पनि उहाँलाई श्रद्धाञ्जली व्यक्त गरिदिन अनुरोध गर्छु।
होइन, अब यस्तो सतस मेरो श्रद्धाञ्जली छ। त्यो श्रद्धा, उनीप्रतिको त्यो श्रद्धा म भन्छु त्यो आकाशको विस्तीर्णताभन्दा ठुलो म अनुभूत गर्छु, क्षितिजको घेरोभन्दा लामो म अनुभूत गर्छु, पृथ्वीको वजनभन्दा पनि त्यो गहकिलो छ उहाँप्रतिको मेरो श्रद्धा। र त्यो श्रद्धा मैले आज यतिन्जेल भयो, उहाँ 4 दिन भइसक्यो उहाँको स्वर्गवास भएको, अहिलेसम्म मैले सामाजिक सञ्जाल या अन्य कुनै क्षेत्रमा काहीँ केही नभनिकन यो मिडियाको मैले सहारा लिएको हुँ। मेरो तर्फबाट उहाँलाई उहाँको आत्माले सधैँ शान्ति प्राप्त गरोस् र ईश्वरबाट को अनुकम्पा होस्, उहाँलाई शान्तिपूर्वक उहाँको आत्मा बसोस् र उहाँको परिवारप्रति म असाध्य नम्रतापूर्वक, असाध्य गम्भीरतापूर्वक म समवेदना प्रकट गर्छु। ईश्वरले यो महान शोक सहने शक्ति उहाँहरूलाई प्रदान होस्, यही मेरो श्रद्धाञ्जली र समवेदना हो।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
सकारात्मक सन्देश हाम्रो अभियानबाट आजको कार्यक्रमबाट म विजय बराल पनि बिदा माग्दछु। हस्त, नमस्कार।